मुम्बई एक्सप्रेस नेपालीमा मेकिङ झमकबहादुरको पनि उस्तै छनक हो। दर्शकवृन्द, पछिल्लोचोटि मुम्बई एक्सप्रेस हुबहु चोरेर बनाएको फिल्म कोहलपुर एक्सप्रेसको चर्चा नसेलाउँदै अर्को चलचित्र झमकबहादुरको ट्रेलरमा पनि त्यही छनक देखिएको छ। ट्रेलरमा चलचित्रका पात्रहरूलाई मुम्बई एक्सप्रेसको पात्रहरू जस्तै प्रस्तुत गरिएको छ। समय सापेक्ष अर्ग्यानिक कथालाई सिनेमामा समेट्न नसकेर हो या कथालेखनको भेउ थाहा नपाएर हो, यसरी हुबहु चोरेर बनाइनु सिनेमा क्षेत्र नै लजास्पद बन्छ भन्ने हेक्का सिनेमाका निर्माता निर्देशकले राख्न जरुरी छ। दर्शकलाई झुक्क्याएर चलचित्र राम्रो छ भनेर हलसम्म तान्नका लागि अनेकौँ तामझाम रचिन्छ, तर कहिले पनि सिनेमा निर्माणमा या कथालाई मजबुत बनाइँदैन। त्यही भएर नेपाली सिनेमा हेर्ने दर्शकहरूलाई वितृष्णा पैदा गराउँदैछन् फिल्म मेकरहरू। चलचित्र झमकबहादुरको ट्रेलर आज दरबारमार्ग स्थित क्यू सिनेमा हलमा सार्वजनिक गरियो। ट्रेलरबाट नै प्रष्ट देखियो कि चलचित्र मुम्बई एक्सप्रेसको कपी हो, तर चलचित्रका निर्देशकले यो बिल्कुलै नभएको बताउँछन्। तर पनि फिल्मको ट्रेलर हुबहु देखिएको छ। एकपछि अर्को एउटा हिन्दी फिल्मलाई तोडमोड गरेर नेपाली भाषामा कपी पेस्ट गरेर सिनेमा बनाउँदा सिनेमा हलसम्म दर्शक आउलान् त? सोचमग्न भएर सिनेमा निर्माण नगरे सिनेमा बनाउने निर्माताको हालत के होला? वैशाख 14 गतेबाट आएको कोहलपुर एक्सप्रेस हुबहु कपी थियो। यो विषयमा निर्मात्री केकी अधिकारीले गल्ती स्वीकार गर्दै आगामी दिनमा सिनेमा निर्माण गर्न सजग रहेको बताउँछिन्। एक त सशक्त अभिनय गर्ने कलाकार, त्यसमाथि आफै निर्माण गरेको सिनेमा त्यस्तो भएपछि दर्शकले दिएको साथ र समर्थनप्रति पनि अवहेलना हो कि? तसर्थ सिनेमा मेकिङमा सचेत भए सबैको कल्याण होला कि? भुवन कटवाल निर्देशित चलचित्र झमकबहादुरमा अनुविक्रम साई, यादव देवकोटा, राजु कमेडी, सुजाता थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ भने यस चलचित्रलाई मिनकुमार तामाङले निर्माण गरेका हुन्। उक्त कार्यक्रममा पूर्व डिआइजी तथा सांसद नवराज सिलवाल, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी, चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा लगायतका व्यक्तित्वहरूको उपस्थित रहेको थियो।
प्रतिनिधि सभाका सदस्य माननीय सांसद नवराज सिलवालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र जिन्दगीमा धेरै यस्ता छालहरू आउँछन् जुन छालले चाहिँ मान्छेलाई क्रिएटिभ पनि बनाउँछ र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म निर्माता सङ्घका अध्यक्ष र ह्यान्डसम नायक आकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। डिरेक्टर पनि हुनुहुन्छ, उहाँको भर्सटाइल जुन एउटा हामीले देखिरहेका हुन्छौँ इन्डस्ट्रीमा सबै खालको क्षमता, यसको लागि धेरै धेरै धन्यवाद। यसै गरी अब अतिथिको आसन ग्रहण गराउने क्रममा म हार्दिक अनुरोध गर्न चाहन्छु चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यूलाई। धेरै धेरै धन्यवाद पुष्कर लामाज्यू। यसै गरी one of the hit film distributor, producer पनि हुनुहुन्छ। प्रड्युसरमा सायद त्यति सक्सेस हुनु भएन, तर फिल्म डिस्ट्रिब्युटर गरेर यति बेला चाहिँ उहाँ एकदमै करोडपति भइसक्नुभयो। हाम्रो गोपाल कायस्थजी हुनुहुन्छ, जबकि 2034 सालमा उहाँले डिस्ट्रिब्युट गरेको 16वटा मध्ये 9वटा फिल्मले चाहिँ सुपर हिट भनेर एउटा जुन चाहिँ पाएको छ एउटा मासमा चाहिँ एउटा आफ्नो छुट्टै खालको पहिचान र त्यसको साथमा चाहिँ उहाँको आइडेन्टिटी पनि एकदमै बढ्दो छ। जुनै पनि फिल्ममा गोपाल कायस्थजी हुनुहुन्छ र पान पराग नामले उहाँ एकदमै पपुलर पनि हुनुहुन्छ।
आज हामीले यो फिल्मको ट्रेलर रिलिजको प्रोग्राम राखेका छौँ। तपाईँहरूको साथ र सहयोग पाउँछौँ भन्ने हामीले आशा लिएको छौँ। हामीले जेठ 11को डेट पहिले हामीले घोषणा गरेका थियौँ, तर अहिले हामीले जेठ 11 गते रिलिज गर्न नसक्ने भएका छौँ, किनकि हाम्रो रिलिज गर्न नसक्ने अवस्था भएको हुनाले हामीले चाहिँ जेठ 11 गतेको रिलिज डेटलाई पोस्टपोन गरेर साउन 18 गते हामीले रिलिज गर्ने घोषणा गरेका छौँ र त्यसको लागि सम्पूर्ण साथीहरू साथै उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र म चलचित्रको विषयमा भन्नुपर्दा मैले सानो प्रयास गरेर एउटा रमाइलो चलचित्र बनाएको छु। सायद त्यसमा म सफल हुन्छु हुन्न त्यो पत्रकार मित्रहरू र मेरो आदरणीय दर्शकहरूको हातमा हुनेछ। मैले गरेको प्रयासमा सायद पहिलोचोटिकै फुर्तीमा म असफल पनि हुन सक्छु होला, तर म निरन्तर रूपमा यस काममा लाग्नेछु। तपाईँहरूको साथ र सहयोग पाएँ भनेदेखि सधैँभर लाग्नेछु भन्ने म यहाँ आज बाचा पनि गर्न चाहन्छु। र हामीले यो फिल्ममा एउटा गरिबले आफ्नो धन सम्पत्ति धनी वर्गले हडपेपछि उसले रिभेन्स लिनको लागि के के गर्छ र कस्तो किसिमको स्थितिसम्म आउँछ भन्ने कुराहरू हामीले कमेडी रूपमा प्रस्तुत गरेका छौँ। पक्कै पनि हाम्रो सम्पूर्ण टिमको मेहनत र लगावले हामी सम्पूर्ण सफल हुन्छौँ भन्ने आशा लिएका छौँ। यो फिल्म फेरि एकजना व्यक्ति निर्देशकले मात्रै बनाउने होइन रहेछ। हामी सम्पूर्ण कलाकार, टेक्निसियन, त्यसपछि अझ भनौँ दर्शकहरूको पनि हात हुँदो रहेछ फिल्म निर्माण गर्नको लागि। दर्शकहरूको हौसला र उहाँहरूको साथले गर्दाखेरि मात्रै हामीले फिल्महरू निर्माण गर्न सक्छौँ र उहाँहरूको साथ र सहयोग पाउनेछौँ भन्ने पनि आशा लिएको छौँ। र हामीलाई पत्रकार साथीहरूले पनि सदैव यसै गरी हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वासका साथ फेरि पनि एकपल्ट यहाँ आमन्त्रित हुनुभएका सम्पूर्ण अतिथिगण र पत्रकार मित्रहरू साथै आमन्त्रित महानुभावहरूलाई म युबी फिल्म्स ग्यालरी, दियालो इन्टरटेनमेन्ट र झमक बहादुरको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार र आजका चिफ गेस्ट माननीय सभासद नवाज सरजी, डायसमा आसीन निर्माण सङ्घका अध्यक्षज्यू, राजेश अध्यक्षज्यू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, म अहिले हतार हतारमा अहिले हाम्रो वार्ता चलिरहेको छ, वार्ता चलिरहेको म पनि छु। त्यस कारणले म यो झमकबहादुरको टिम चाहिँ हाम्रो भाइहरू नयाँ भएको हुनाले उहाँलाई पनि सोध्नुहुन्न भनेर चाहिँ एउटा चाहिँ बोकेर हतार हतारमा आएको छु। म यहाँबाट बिदा भएर पनि जान्छु र यस चलचित्रलाई म शुभकामना दिन चाहन्छु। किनभनेदेखि अहिले जेठ 11 बजे डेट तोकेको हाम्रै सल्लाहमा चाहिँ नि अहिले किन अब 2 हप्ता आयात गरेर पनि चलचित्र चल्दैन, आयात चाहिँ अलिक राम्रोसँग गर्नुपर्छ। र चाहिँ फेरि अहिले यो अहिले द्वन्द्व चलिरहेको छ जुन हाम्रो उद्योगमा, त्यसले पनि अलिकति यो अब के हुन्छ, अब वार्ता त हामी गरिरहेछौँ र चाहिँ नि मिल्ने हो कि नमिल्ने त फेरि आन्दोलन गर्ने भन्ने जुन घोषणा भएको छ, त्यस कारणले अन्यलको अवस्था भएको हुनाले हामी हिजो बेलुका बसेर मात्रै हामी फाइनल गरेको हौँ। र चाहिँ अब समय छ, उहाँले प्रशस्त आयात गर्नुहुन्छ। म बारम्बार बोल्न चाहन्छु कि भन्न चाहन्छु, चलचित्रलाई विज्ञापन नगरिकन सिनेमा त चलै चल्दैन। जसले जेसुकै सिनेमा राम्रो बनाए पनि विज्ञापन चाहिँ गर्नैपर्छ। त्यसमा विशेष आज प्रेसको हो र चाहिँ पत्रकारज्यूहरूले चाहिँ यसले चाहिँ अलिकति नयाँ टिम भएको हुनाले विशेष म पनि आग्रह गर्न चाहन्छु, यसलाई चाहिँ राम्रो प्रचार गर्नुहोला र आफूले सकेको चिज गरिदिनु होला भन्ने म भन्न चाहन्छु। र अब जुन चलचित्रको बारेमा उहाँले भनिसकेको छ, चलचित्र कमेडी टाइपको चलचित्र छ। अहिले समय छ हाम्रो चाहिँ चलचित्र कमेडी जुन चल्ने जुन अहिले यो अवस्था छ भने पक्कै पनि यसले चलचित्रले चल्छ भन्ने चाहिँ मलाई लाग्छ। र चाहिँ मैले आफ्नो डिसिसन लिएको, जिम्मा लिएको, मैले भरपुर मैले चाहिँ सक्दो मैले चाहिँ आफ्नै चलचित्र ठानेर यस चलचित्रलाई म बजारसम्म राम्रोसँग डिस्ट्रिब्युसन गर्नेछु भन्ने बाचा गर्न चाहन्छु।
अब के छ भन्दाखेरि मैले भन्नुपर्दाखेरि हामीले फिल्म इन्डस्ट्रीमा के का लागि काम गरिरहेछौँ त? एउटा फिल्म इन्डस्ट्रीमा निर्माताले एउटा फिल्म बनाउँछ भने निर्माता एउटा रुख हो, त्यसमा जति फल लाग्छ त्यो हामी सबै प्राविधिकदेखि लिएर इन्टायर जति पनि यो फिल्मसँग आबद्ध छौँ सबैले हामीले बाँडीचुँडी खाने हो। त्यसकारण सबैभन्दा पहिला निर्माता बाँच्नुपर्छ भनेर नै भोलि रिलिज हुने प्रेस विज्ञप्तिमा यस फिल्म इन्डस्ट्रीमा रहेका 16वटा सङ्घ संस्थाले साइन गरेर संयुक्त प्रेस विज्ञप्ति पनि भोलि निस्किँदैछ। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। एन्टायर फिल्म इन्डस्ट्री सँगै छ। अहिले जुन चलिरहेको कुरा, कति कुराहरू भ्रम नफैलियोस्, यसमा कुनै फिल्म इन्डस्ट्रीले यो गलत वेको कुराहरू नआओस् भन्नको लागि पनि म केही कुराहरू क्लियर गर्न चाहन्छु। मात्र हामीले सीमित दुईटा एजेन्डा लिएर नेपाल फिल्म इन्डस्ट्री अगाडि बढेको, निर्माता सङ्घ अगाडि बढेको। त्यसको लागि आजभन्दा 13 महिना अगाडिदेखि हामीले दुईटा सङ्घको वार्ता टोली गठन गरेर यो सेयर बाँडबाँडको कुरालाई क्लियर गरौँ भन्ने कुरा हो। हामीले के राइट्स दिएको छौँ हलका साथीहरूलाई भने सिनेमा चलेन भने एक सोमा पनि निकालिदिन सक्नुहुन्छ, तर सिनेमा चलेको खण्डमा दुवै पक्ष बराबर हो भनेर त्यसको हिस्सा बराबर होस्, हाम्रो माग यति हो। किनकि चलेन निकाल्ने अथोरिटी छ, तपाईँहरू लसमा व्यापार नगर्नुहोस्। यदि सिनेमा चल्छ भने जसले सिनेमा बनायो, जसले सिर्जना गर्यो, जसले क्रिएसन गर्यो, जसले मेहनत गर्यो, लगानी लगायो, हाम्रा यत्र श्रमिकहरूले आफ्नो श्रम त्यसमा दिए भने त्यसको हक निर्माताले र सम्पूर्ण फिल्म इन्डस्ट्रीले पाउनुपर्छ। एक नम्बर यो हो। र दुई नम्बरमा जति पनि तपाईँहरू सबैलाई थाहा छ, ट्रेलर बज्दाखेरि अधिकांश सिनेमा हलमा निर्माताले ट्रेलर लगेर बजाउँदाखेरि त्यो ट्रेलरको पैसा पनि निर्माताले तिर्नुपर्छ। तर त्यो ट्रेलर हेरिसकेपछि हलमा जब दर्शक आउनुहुन्छ भने त्यो सेयरमा प्रोड्युसरमा तल र हलवाला माथि अवश्य पनि छ, तपाईँहरू सबलाई थाहा छ।
पोस्टर टाँसिन्छ, पोस्टरको पनि अधिकांश हलमा, म सबैमा भन्दिनँ, केही यस्ता हलहरूमा हामीले पैसा पनि पे गर्नुपर्छ पोस्टर टाँसेको पनि। त्यही भएर यो कुराको लागि क्लियर होस् भन्ने हाम्रो धारणा हो। यो सबै कुरा क्लियर हुनुपर्छ। र सेकेन्ड एजेन्डा हो हाम्रो बक्स अफिस। आजभन्दा 8 वर्ष अगाडिदेखि फिल्म प्रड्युसर एसोसिएसनले उठाउँदै आएको कुरालाई र समग्र फिल्म इन्डस्ट्रीले साथ दिएको कुरा हो बक्स अफिस। र अहिले राज्यले यो बक्स अफिस लगाउनुपर्छ भनेर राज्यको ढुकुटीबाट यदि तपाईँ हामीकै पैसाबाट यसमा लगानी पनि भइसकेको छ, त्यो लगानी भइसकेको छ, तर फ्री अफ कस्ट, त्यसको कुनै शुल्क नलिकन राज्यले सम्पूर्ण सिनेमा भवनहरूलाई यो सफ्टवेयर फ्री अफ कस्ट दिइरहेको छ। त्यो हो बक्स अफिस। र त्यसलाई लगाउँछु भनेर अहिले चलचित्र विकास बोर्ड अगाडि बढिरहेछ। हामी फिल्मकर्मीले, निर्माता सङ्घले राज्यलाई, चलचित्र विकास बोर्डलाई साथ दिँदै तोकिएको मिति थियो वैशाख 1 गते, त्यसमा लाग्न सकेन। अब जेठ 1 गते हामी लगाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। जेठ 1 गते त्यो बक्स अफिस लागियोस्, जसले ट्रान्सपरेन्सी ल्याउँछ। अहिलेको युगमा हामी प्राविधिकसँग अगाडि बढ्नुपर्छ, हामी चाहिँ सफ्टवेयरसँग खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन सफ्टवेयरले एउटा ट्रान्सपरेन्सी लिएर आइरहेछ सम्पूर्ण फिल्म इन्डस्ट्रीलाई, उसले उसलाई ब्लेम लगाउने, उसले उसलाई दोष लगाउने, यी सबै कुरा हराएर जान्छ। त्यसको लागि राज्यलाई, चलचित्र विकास बोर्डलाई साथ दिँदै जेठको 1 गते बक्स अफिस लागोस्। र जुन हाम्रो यी एजेन्डा छ, जेठको 1 गतेसम्म यदि पुरा नभएको खण्डमा हामीले के भनेका छौँ भने हामीले आफूले निर्माण गरेका सिनेमालाई जेठ 2 गतेबाट उता रिलिज गर्ने छैनौँ र जुन रिलिज भइसकेका सिनेमा छन् त्यसलाई हामी रोक्नेवाला पनि छैनौँ। यसको मतलब हामी हलहरू बन्द गर्न अगाडि बढेको होइन। जुन 28 गते रिलिज छ त्यो सिनेमा पनि चलिरहेको हुन्छ, 21 गते रिलिज भएको सिनेमा पनि चलिरहेको हुन्छ, उसले छानिन्जेलसम्म, दर्शक आइन्जेलसम्म त्यो सिनेमा चलिरहेको हुन्छ। हामीले भन्न खोजेको जेठ 2 गतेबाट नयाँ रिलिज पनि हुँदैनन् र पुराना सिनेमाहरूलाई पनि रिलिज गर्न हामी रोक्छौँ हाम्रो माग पुरा नभइन्जेलसम्म। र हामी यो रिक्वेस्ट गर्छौँ, राज्यलाई पनि रिक्वेस्ट गरिरहेछौँ हामीले ठाउँ ठाउँमा गएर सम्बन्धित निकायलाई, र स्वदेशी विदेशी कुनै पनि सिनेमाको सेन्सर नहोस् 2 गतेबाट र 4 गते शुक्रबारदेखि रिलिज हुने सिनेमा सबै रिलिज नहोस् भन्ने हाम्रो चाहना हो। त्यसै अनुरूप 4 गते रिलिज हुने भनिएको सिनेमा झमक बहादुरले पनि आफ्नो डेट सारिसक्नु भएको छ। किनकि अघि गोपाल कास्टले पनि भने कि सिनेमा भनेको पब्लिसिटी नगरिकन सिनेमा रिलिज हुन गाह्रो छ, किनकि दर्शक समक्ष त्यो इन्फर्मेसन दिनुपर्छ। हामीले कुनै प्रोडक्ट बनायौँ भने उहाँहरूले जानकारी पाउन जरुरी छ। त्यसै अनुरूप यो जुन सिनेमा सर्यो, यसै गरी क्रमशः अरू सिनेमा सर्दै गयो भने मेरो स्पेसल रिक्वेस्ट आदरणीय पत्रकार साथीहरूलाई यो हुनेछ कि सिनेमालाई रिलिज गर्नको लागि केही आर्थिक पनि खर्च हुन्छ, त्यस कारणले उहाँहरूलाई त्यो आर्थिकको खर्च डबल बर्डन नपरोस्। जसरी उहाँहरूले जेठ 4 गतेलाई भनेर डेट तोक्दाखेरि जुन आर्थिक सेटलमेन्ट तपाईँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो होला, त्यसैमा साउन 18 गतेलाई पनि त्यसैबाट सहयोग गरिदिनु होला भन्ने म आशा गरेको छु। तपाईँहरू पनि फिल्म इन्डस्ट्री र प्रड्युसरहरूबाट टाढा हुनुहुन्न, किनकि यही सिनेमा फिल्ममा हुनुहुन्छ र चलचित्र पत्रकार, चलचित्र तपाईँहरूको सँग नाम जोडिएको छ। त्यसले गर्दा इन्टायर हामी एउटा टिम हो र एउटा सेक्टरलाई, एउटा साथीलाई मर्क परेछ भने तपाईँ हामी सबै मिलेर यो गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र त्यसको साथै इन्टायर हामीले एउटा डिटरमाइन गरेका छौँ, यी रोकिएका सिनेमाहरूलाई रिलिजको क्रममा जतिजना पनि फिल्म इन्डस्ट्रीमा हामी आबद्ध छौँ सबैको वालमा यी सिनेमाको रङ्गिनुपर्छ। सोसियल मिडियामा हामीले आफ्नो तर्फबाट पनि पब्लिसिटी गरिदिनुपर्छ भनेर हामीले यो पनि एउटा ऐक्यबद्धता जनाएका छौँ। यति इन्फर्मेसन छ, अरू कुरा वार्ता चलिरहेछ। सबैभन्दा पहिला फिल्म प्रड्युसर एसोसिएसनले जहिले पनि वार्ताको ढोका खुल्ला राख्दै आन्दोलनका कुराहरू अगाडि ल्याएको हो। वार्तामा मिलेसम्म हामी आन्दोलनमा जाने हाम्रो इच्छा कतै पनि होइन, वार्ताबाटै सबै कुरा मिलोस्। मैले पनि नेपाल प्रड्युसर एसोसिएसनले, फिल्म प्रड्युसर एसोसिएसनले एउटा वार्ता समिति गठन गराएर पठाइएको छ, जुन आज गएको 11 बजेबाट वार्ता चलिरहेको छ। यति भन्दै फेरि पनि झमक बहादुरलाई आफ्नो प्रदर्शनको पिरियडमा पर्ने गाह्रो अप्ठ्यारोमा हामी साथ छौँ, तपाईँलाई साथ र समर्थन गर्नेछौँ। त्यसको साथसाथै धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much.
र त्यो हेर्दाखेरि चाहिँ नयाँ कलाकारहरू ल्याउनु भएको जस्तो लाग्यो मलाई, धेरै नयाँ अनुहारहरू देखियो। त्यसको लागि म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु, किनभने मार्केटमा एउटै खालको कलाकारहरू मात्रै मौका पाउने, उहाँहरू मात्रै बिक्ने खालको जुन अवस्था थियो र प्रड्युसरले फेरि रिस्क पनि नलिने खालको अवस्था पनि थियो, तर तपाईँले रिस्क लिएर नयाँ साथीहरूलाई लिनुभयो र मैले यसो हेर्दाखेरि राम्रै जान्छ जस्तो लाग्छ मलाई यो।
तपाईँलाई म शुभकामना दिन चाहन्छु। तपाईँले इन्भेस्ट गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ। र म पत्रकार साथीहरूको सामुन्ने नै के भन्छु भने नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। हाम्रा समाजमा हाम्रा युवाहरू चाहिँ विदेशी चलचित्र बढी हेर्ने, त्यसको नक्कल गर्ने खालको चाहिँ प्रवृत्ति बढेर गएको छ। अब यसलाई हाम्रो आफ्नै चलचित्रलाई हेर्ने, यसलाई प्रमोट गर्ने, हाम्रा कलाकारहरूलाई, यस व्यवसायमा लाग्ने निर्माता लगायतका सम्पूर्ण व्यक्तित्वहरूलाई प्रोत्साहित गर्नको लागि पनि हेर्नुपर्छ। लेकिन झमकबहादुर तपाईँहरू सबैले हेर्नु होला एकचोटि।